राज्यका भेक्टर बोर्न डिजिज कन्ट्रोल युनियनका अस्थायी कर्मचारीहरूले गत 19 अनि 20 जनवरीको दिन राज्य सचिवालय नवन्नामा आफ्नो 5 बुँदे मागसहित धरना प्रदर्शन गरेको छ। राज्यभरिका कर्मचारी प्रतिनिधिहरू उक्त धरना कार्यक्रममा उपस्थित थिए भने दार्जिलिङ अनि कालेबुङ जिल्लाका प्रतिनिधिहरूले जिल्ला अध्यक्ष सम्झौता राईको अगुवाईमा धरनामा उपस्थिति दिए। 5 बुँदे मागहरूमा वेतनमा बढोत्तरी, जब ग्यारेन्टी गरिनुपर्ने, पहिचान पत्र प्रदान गरिनुपर्ने, बिदा सुनिश्चित हुन पर्ने अनि स्वास्थ्य सुविधा उपलब्ध हुनुपर्ने रहेको छ।
सम्पूर्णमा यो जति पनि यो न्युज हेरेर बस्नु भएको छ है च्यानल सम्पूर्णलाई नमस्कार। र हामी चाहिँ पश्चिम बङ्गाल भेक्टर बोर्न डिजिज अस्थायी कर्मचारी सङ्गठनले चाहिँ एउटा स्टेटबाट आयोजना गरेको थियो कि धरना 2 दिने।
धरना अवधि प्रतिनिधिहरूले नवन्न सचिवसित भेट गरी आफ्नो माग राखेको दार्जिलिङ जिल्ला अध्यक्ष सम्झौता राईले जानकारी दिए।
अस्ति नै हामीले चाहिँ
उनले कलकत्ताबाट फर्केपछि आज मिडियासितको संवादमा धरना कार्यक्रम प्रभावकारी रहेको भन्दै सकारात्मक परिणाम आउने आशा जताए। यसका साथै कर्मचारीहरूको माग राज्यकी मुख्यमन्त्रीसम्म पुगेको जानकारी दिँदै विधानसभा चुनाव अघि सम्पूर्ण भी.बी.डी.सी. अस्थायी कर्मचारीहरूको आङमा घाम लाग्ने सम्भावना जताए। पहाडका 55 जना प्रतिनिधिहरू नवन्ना पुगेका थिए।
पश्चिम बङ्गाल भेक्टर बोर्न डिजिज अस्थायी कर्मचारी सङ्गठनले चाहिँ एउटा स्टेटबाट आयोजना गरेको थियो कि धरना 2 दिने। अस्ति नै हामीले चाहिँ सिएम सेक्रेटरी सबैलाई पर्मिसन मागेको थियौँ र त्यो पर्मिसन
दिनु ढिलाइ हुँदा
हामीलाई 2 दिनको चाहिँ डेट दिनुभएको थियो र 2 दिनमा चाहिँ हामी चाहिँ यहाँबाट 28 तारिक बेलुका हिँडेर 19 तारिक पुगेर 19 तारिक 10 बजीदेखि 20 तारिक 10 बजीसम्म रातिको 10 बजीसम्म चाहिँ हाम्रो धरना थियो। अनि 19 तारिकबाट हामी यहाँ दार्जिलिङबाट चाहिँ म अब दार्जिलिङ डिस्ट्रिक्ट प्रेसिडेन्ट सम्झौता राई र मेरो नेतृत्वमा चाहिँ मैले 55 जना लगेर गएको थिएँ है। अनि कालिम्पोङबाट पनि 30 जना जानुभएको थियो उहाँको डिस्ट्रिक्ट प्रेसिडेन्टको साथमा। र हामी चाहिँ नर्थ बङ्गाल, साउथ बङ्गाल, जलपाइगुडी, कालिम्पोङ, दार्जिलिङ डल्लै वेस्ट बङ्गालको डल्लै डिस्ट्रिक्टको चाहिँ त्यहाँनिर थुप्रिएर चाहिँ नवन्नामा एकदमै ठुलो बृहत गर्नेवाला थियौँ। तर कतिवटा यो अब इलेक्सनको अगाडि प्रोटोकलहरूले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ एक दिनमा 300 जना मात्रै दिएकोले
गर्दाखेरि चाहिँ थियो जना जस्तो
चाहिँ
धरना सफल भएको भयो है। हाम्रो त्यहाँ 20 तारिक धरना बस्दा बस्दा यता नवन्नबाट प्रिन्सिपल सेक्रेटरीले गाडी पठाउनु भयो है, ल्याउनु हाम्रो
बस्दा बस्दै हामी प्रेसिडेन्ट र एकजना हाम्रो मेम्बर हाम्रो
हरू लगेर चाहिँ नवन्नमा गएर प्रिन्सिपल सेक्रेटरी, त्यहाँको सेक्रेटरी जेनरल र उयोलाई दिइरहनु ममता ब्यानर्जी म्यामलाई चाहिँ बुझाउनु भएको छ हाम्रो।
चाहिँ हाम्रो डिमान्डहरू चाहिँ के थियो भने हामीले 5वटा अहिले चाहिँ थुप्रै हामीलाई असुविधाहरू छ है, तर हामीले चाहिँ अहिले 5वटा राखेको।
एउटा चाहिँ मेन चाहिँ थियो हाम्रो एकदमै कम्ती अनोरियम 175। अब तपाईँहरूले बुझ्नुहोस् अहिलेको मिनिमम अब मजदुरले पाउने भनेको 300 रुपियाँ है। तर अन्त हामी चाहिँ कुन क्याटेगोरीको मजदुर हो? हामी चाहिँ 175मा अहिलेसम्म काम गर्दैछौँ। नाला झोडा है, चिकनगुनिया, डेङ्गु, मलेरिया जस्तो जानलेवा बिमारीबाट हामीलाई चाहिँ समाजलाई बचाउँछौँ, तर हाम्रो लागि चाहिँ केही छैन है। हामीले कोरोना कालमा पनि घर घर गएर स्प्रेहरू गऱ्यौँ। अन्त हाम्रो चाहिँ 175मा चाहिँ हामीले घर धान्न सक्दैनौँ, चलाउनु सक्दैनौँ भन्ने डिमान्ड लिएर चाहिँ हामी कलकत्ता गएको थियौँ है। हाम्रो रोज वृद्धि अनि अर्को चाहिँ मेडिकल फेसिलिटी है, हामीलाई जस्तो मेडिकल इन्सुरेन्स, मेडिकल सुविधाहरू केही छैन हाम्रो। अब कस्तो विषालु दबाईहरू हान्नुपर्छ, छिर्काउ गर्नुपर्छ, त्यसले हामीलाई पनि असर गर्नुसक्छ फ्युचरमा होइन। अन्त एउटा चाहिँ जब ग्यारेन्टी, हामीलाई अहिलेसम्म सरकारले एउटा कागज दिनुभएको छैन है। त्यसको लागि चाहिँ हाम्रो जब ग्यारेन्टी अब एपोइन्टमेन्ट लेटरहरू पनि छिटै दिया जाओस् भनेर त्यो थियो। अन्त अर्को चाहिँ हामी छुट्टी ट्याक्कै पाउँदैनौँ, जस्तो फेसिलिटी के अरे फेस्टिभलहरू हुन्छ नि सरी, अब अरूले कस्तो मजाले परिवारसँग मनाउँछ, तर हाम्रो चाहिँ एक दिन पनि छुट्टी हुँदैन। त्यसको विषयमा पनि हामी चाहिँ त्यो डिमान्डहरू लिएर गएको थियौँ। तर अब आशा छ है यो भोट अगाडि चाहिँ हाम्रो पनि केही राम्रो खबर चाहिँ आउँछ भन्ने चाहिँ हामीलाई धेरै आशा लागेको छ। हामी चाहिँ नवन्न गएको चाहिँ एकदमै सफल भयो जस्तो लागिरहेको छ हाम्रो धरना चाहिँ।